मकै खाइयो है, मकै खाइयो। अनि यति छ। हामी चाहिँ अब राम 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 यतिका खाइसक्छु।
ज्यान अनुसार खानु।
Hello, welcome back to my YouTube channel Jenisa ब्लग्समा सबैजनालाई स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला भन्ने चाहिँ मलाई लाग्छ।
सबै कस्तो मिठो भएको छ, दाल झन् कस्तो मिठो भएको थियो।
म पनि सन्चै छु। आज चाहिँ म सुनसरी गाउँपालिका 7 जेलबाङठा अर्थात् मेरो जन्मघरमा चाहिँ यहाँ आएको छु।
हुँदैन क्या हो दाल त।
अनि म चाहिँ यहाँ आएर आज खतरा खतरा खाँदैछु। मकै खाइयो है, मकै खाइयो। अनि यति छ, यहाँ चाहिँ खाइरहेको छु। मकै उसिनेर पोलेर खाइरहेको छु। अनि त्यसपछि एकदम स्पेसल यहाँ चाहिँ आज चाहिँ ढिँडो खाने भन्ने कुरा भएको छ मेरो बहिनीसँग। ढिँडोसँग चाहिँ च्याउ पनि खाने। माथि हाम्रो माइली फुपूले चाहिँ ल्याइदिनु भएको थियो अस्ति। सपना सानो युट्युब च्यानलमा चाहिँ तपाईँहरू सबैजना देख्नु भएको छ होला। यदि हेर्नु भएको छैन भने सपना सानो युट्युब च्यानलमा चाहिँ एकपटक फलो गर्नु होला। अनि रमिताले चाहिँ सबै रेडी बनाइसकेछिन्। हामी चाहिँ अब राम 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 यतिका खाइसक्छु।
खानु। ज्यान अनुसार खानु पर्यो।
अनि त्यसपछि दही पनि खाने, दही के अरे दुध पनि खाने भनेर चाहिँ त्यो रातो जगमा चाहिँ एक जग ल्याएको छु। त्यो चाहिँ हामी
दही दिएरै खानु पर्यो।
अब चाहिँ हामी खाँदैछौँ।
सक्यो सक्यो सक्यो।
रमिताले पारिपट्टि खाँदैछिन् अनि म चाहिँ यतापट्टि खाने। मेरो नानी चाहिँ सुतिसकेको छिन् अहिले। अहिले चाहिँ अलिक ढिलो भयो, आज हामीले खाना बनाउने चाहिँ अलिक ढिलो भयो, त्यही भएर खान्न होला।
खुर्सानी खाने हो।
वा, मिठो छ चिया खाना खतरा छ, खतरा मिठो भइरहेको छ। किन यति धेरै झोल हालेको? म त अलिक बढी उसँग दुधसँग खानु पर्ला भनेको थिएँ।
खानु न, डल्ले खुर्सानी नखाने।
अस्तिको हो ए, अस्ति सबै टल छोडेको हो नि।
अस्तिको रहेछ कि कति
कहाँबाट ल्याएछ त? डल्ले खुर्सानी कहाँबाट ल्याएको रहेछ?
जेरो पानी किन्छ।
कहाँ मम्मी?
अलिकति 60 रुपियाँ सय घर 50 रुपियाँ।
50 50 रोटान चाहिँ त्यो बिहान डोसाले छ त 50 रुपियाँ, त्यो 60 रुपियाँ।
कस्तो मिठो भयो, मैले कतिचोटि भने है, कस्तो मिठो भयो भनेर।
मिठो छ भाइ खाना। पिरो भयो।
वाचिङ दबाई।
अब चाहिँ रमित दहीतिर लगाइसक्यो। हा, मेरो यहाँ यति छ। यिनले खै कति खाने हो? खाएको खाए, खाएको खाए, खाएर भने ज्यान त्यस्तो छ। बढी खाएर नलागेको हो कि नखाएर त नलागेको।
वाह,
वा, अब चाहिँ दुधसँग
कलम। के जिनिस
माम्रेकै खाएको
मगर।
म पनि अब खान्छु होला। तरकारी चाहिँ सबै खाइसकेँ, त्यत्रो तरकारी थियो। म चाहिँ तरकारी धेरै खान्छु। अनि तरकारी चाहिँ धेरै भात चाहिँ थोरै खाने भन्छु तर बराबरै जाने रहेछ। बराबर भन्दा नि अलि बढी नै खाने रहेछु हो। त्यहीबाट ज्यान पनि यहाँ देखिनु भएको
आजकल त्यसो त हो।
करायो भने त जाँदा हुन्छ। धेरै मलाई चाहिँ यो दुध दही एकदम मिठो हुन्छ।
कति दुई महिना ल्यानमा, दुई महिना ल्यानमा।
दुई माना भनेको तर ढाई माना दिनुभएको छ। दुई मानाभन्दा बढी नै हालिदिनु भएको छ। त्यहाँ फुपूले धेरै दिनुहुन्छ क्या। दुध पनि राम्रो हुने, बाक्लै बाक्लो पानी नहालेको दुध, अनि राम्रो हुन्छ। त्यहाँ फुपूकोमा सधैँ चाहिँ खाने हामी त्यही किनेर खान्छौँ। अरूकोमा किन्दा चाहिँ पानी हालेर दिन्छन् हौ। यहाँ त फुपूले चाहिँ अलि म ब्लग बनाउँदै जानु पर्ला भनेको थिएँ खासमा, तर बनाउन सकिनँ, त्यसको लागि सरी। अब फेरि कहिले आइएछ भने त्यतिखेर बनाउनु पर्ला। अब म दही खान्छु। अरे दुध हाल्दै त रमिता।
उसलाई त नुडल्स के भन्छ अरे, सुक्खा मन पर्दैन भनेको झन् जमेर उत्पात भइसक्यो नुडल्स त।
भयो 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 भयो।
सो हाम्रो सिजलिङ बहिनीको च्यानल पनि चेकआउट गर्नु होला, धेरैभन्दा धेरै
अब फेरि
र हाम्रो चाहिँ यो बिहाइन्ड
खाइन्छ दहीसँग ल्याम ल्याम। कति मिठो हुन्छ हौ, मलाई त यो लास्टै मनपर्छ। के हुन्छ रे उसको माथि माथि के हुन्छ रे?
त्यस्तै खाना। चियाको झोलको माथि माथि किरा परो हुन्छ।
ए रमिताले खाइसकेको छिन्, मेरो चाहिँ यति बाँकी छ।
त्यस्तै खाना हुन्छ।
बाप्रे, त्यत्रो खाना कसरी खाइसकेँ होला मैले।
कस्तो खोकी लाग्यो।
मिठो भयो आज चाहिँ, नयाँ टेस्ट खाइयो, नयाँ टेस्ट लियो, रमाइलो भयो।
यहाँ मकै खाने भए मकै छ।
ए मकै पनि छ अर्ग्यानिक।
तलेर।
गाउँघरमा चाहिँ रमाइलो छ हो। जस यहाँ बहिनी छ र रमाइलो हुन्छ। बहिनी नभएपछि त
त्यही भएर नि के म कतै नगएर यहाँ घरमै बसेको।
र मेरो लागि बसिदिएको हो। आलु पनि त्यहाँ राखेको छिन्, अघि उसिनेर खाएको आलु पनि मिठो थियो हो।
काँक्रा छ त्यहाँ।
रमाइलो। एउटा काँक्रा अझ यहाँ यत्रो पल्टिया छ, मलाई किन नखाएको भनेर रुँदै होला। माथि एउटा अलिकति केन्जीलाई काट्दै होला न, अलिकति त्यहीँ छ कतिको। ओहो, यहाँ आएर त कत्रो काँक्रा खाइयो। काँक्रा त धेरै खाइयो।
के गर्ने पानी?
के खाने क्या कहाँ छ।
उतापट्टि छ।
आज चाहिँ एकदम रमाइलो पनि भयो, मिठो पनि भयो खाना। मेरो भिडियो कस्तो लाग्यो सबैजनाले अहिलेसम्म हेरिदिनु भयो, अहिलेसम्म राम्रो प्रतिक्रिया दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
लुगा नै हुन्छ।
म चाहिँ यस्तो हो, यस्तै हो, अब गाउँघरतिर यस्तै बोलिन्छ, तोते बोली है, राम्रो बोल्न सकिन्न, स्टाइल पारेर बोल्न पनि सकिन्न, आफ्नो जे छ त्यही पर्फर्मेन्स गर्ने हो है।
पर्फर्मेन्स गर्दैछु।
म सिक्दैछु, भर्खर हो मैले युट्युब चलाउनु लागेको पनि भर्खर 2-3 महिना जसो भइसक्यो, भर्खर भर्खरदेखि नै हो युट्युब चलाउनु लागेको, त्यही भएर अलि राम्रोसँग चलाउनु पनि आउँदैन, त्यस्तै त हो। हुन्छ, यति बेलासम्म तपाईँहरूले सबैजनाले साथ सपोर्ट दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब फेरि अर्को ब्लगमा भेटौँला। Tata bye.